नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गरिरहेका छौं। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592076, टेलिफोन नम्बर फेरि एकपटक 01592076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौं। शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 संहिताको मर्म अभिभावक र विद्यालय व्यवस्थापन समितिको अधिकार तथा आम शिक्षकको हित विपरीत रहेको भन्दै सरकारवालाले आपत्ति जनाएका छन्। निर्देशिकाले शिक्षक सरुवा प्रक्रिया जटिल हुने तथा विद्यालयको आवश्यकता अनुसार विद्यालयले शिक्षक व्यवस्थापन गर्न नपाउने अवस्था सिर्जना हुने उनीहरूको भनाइ छ। उनीहरूले सार्वजनिक शिक्षा समाप्त पारी महँगो शिक्षालाई प्रोत्साहित गर्ने प्रवृत्तिलाई सहयोग मिल्ने गरी कार्यविधि आएको पनि जिकिर गरेका छन्। यसै सन्दर्भमा आज हामी नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गर्दैछौं। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
यहाँले यो शिक्षक सरुवा निर्देशिका खारेजीको माग गर्नुभएको रहेछ नि।
हजुर हजुर हो।
किन खारेजी नै गर्नुपर्ने अवस्था चाहिँ किन आयो, किन यो माग अघि सर्यो त?
यसलाई दुईटा पाटोबाट हामीले हेरेका छौँ। एउटा त विद्यालय शिक्षा ऐन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको क्रममा छ। नयाँ ऐन आएपछि यस अन्तर्गत नियमावली, निर्देशिका, कार्यविधि कुनैको पनि उपादेयता रहँदैन। त्यसैले चाँडोभन्दा चाँडो शिक्षा क्षेत्रलाई नयाँ प्रबन्ध अनुसार, नयाँ संवैधानिक विकास अनुसार शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न चाँडोभन्दा चाँडो शिक्षा ऐन ल्याउँ, त्यो काममा हामी लागौँ, अरू तपसिलका काममा नलागौँ। जस्तो कि जुन घर भत्काउनु पर्ने छ त्यसको ढोका झ्याल पुनर्निर्माणको मर्मतको कुनै अर्थ छैन, त्यसैले यतातिर लागौँ, निर्देशिका अहिलेको जरुरी होइन भन्ने एउटा हाम्रो अडान थियो, पहिलो कुरा। दोस्रो कुरा, निर्देशिकाको कन्टेन्टमा पनि यसले विशेष गरिकन दरबन्दी नभएका विद्यालयहरूलाई त्यसले कसरी मर्कामा परेको छ भने माध्यमिक तहसम्म विद्यालय सञ्चालन भएका छन् तर माध्यमिक तहको दरबन्दी छैन, त्यसैले आधारभूत तहको शिक्षक हुँदा पनि माध्यमिक तहमा अध्यापन गर्न सक्ने र विषयगत आवश्यकता अनुसार मिलाएर विद्यालयले शिक्षक छनौट गरेर सरुवा गरेर ल्याउँथ्यो। त्यो कुरालाई यसले प्रबन्ध गरेको छ। यसले चाहिँ पेसागत सिनियरिटीको आधार मात्रै भनेपछि विद्यालयले आफ्नो आवश्यकता अनुसार शिक्षक छनौट गर्ने कुरामा बाधा पुग्यो र विद्यालयको आवश्यकता चाहिँ कुण्ठित हुन पुग्यो भन्ने कुरा पनि त्यसमा पनि हाम्रो विमति हो। खास गरिकन बेमौसमी काम भयो भन्ने कुरा हो।
भनेपछि अब यो ऐन छलफलकै क्रममा छ शिक्षा स्वास्थ्य समितिमा, होइन? यही अवस्थामा निर्देशिका जारी हुँदाखेरि यहाँले आपत्ति जनाउनु भयो।
हजुर, यो चाहिँ अर्को हामीले यसमा नियतमाथि पनि प्रश्न कसरी उठायौँ भने जब ऐनमा सबै लागेर ऐनलाई छिटोभन्दा छिटो जारी गराउनेतर्फ लाग्नुपर्नेमा अरू अरू तपसिलका काम गरेपछि काहीँ यो ऐन ल्याउने प्रक्रियामा विलम्ब गराउने नियतसँग त जोडिएको छैन। शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न चाँडोभन्दा चाँडो ऐन चाहिएको छ हामीलाई, अनि त्यो कुरामा चाहिँ नलागेर अरू कुरामा केन्द्रित हुनु भनेको यसलाई कता न कता विलम्ब गर्ने, अल्मल्याउने उद्देश्यसँग पनि जोडिएको हुन सक्छ भन्ने किसिमबाट पनि हामीले यसको विरोध गरेका हौँ।
अब यो शिक्षक सरुवा केही वर्षदेखि नै रोकिएको थियो, होइन? रोकिँदाखेरि पनि यहाँहरूले नै सरुवा प्रक्रिया चाहिँ खुला हुनुपर्छ भनेर माग गर्नुभयो। अहिले फेरि यो सरुवा शिक्षक सरुवा निर्देशिका जारी भइसकेपछि चाहिँ फेरि यहाँहरूले नै विरोध गर्नुहुन्छ नि त फेरि नि?
हामीले शिक्षक सरुवालाई विरोध गरेका होइनौँ, हामी गर्दैनौँ। शिक्षकले समयअनुसार आफ्ना आवश्यकता अनुसार, विद्यालयको आवश्यकता अनुसार सरुवा भएर जानुपर्छ भनेर नै ऐन तथा नियमावलीमा शिक्षक सरुवा सम्बन्धी प्रबन्ध गरिएको छ। त्यही प्रबन्ध अनुसार अहिले काम व्यवस्थापन गर्ने नयाँ ऐन आइसकेपछि नयाँ ऐन अनुसार नियमावली बनाउला, निर्देशिका बनाउला, यसलाई कसरी बढी पारदर्शी बनाउने, कसरी शिक्षक मैत्री बनाउने, विद्यालय मैत्री बनाउने, त्यो छलफल गरेर गर्न सकिन्थ्यो। तर अहिले यो आवश्यकता थिएन भन्ने कुरा हो मुख्य कुरा।
अब यहाँले शिक्षक सरुवा निर्देशिका चाहिँ संहिताको मर्म विपरीत छ भन्ने पनि यहाँले विज्ञप्ति एउटा जारी गर्नुभएको रहेछ केही दिन अगाडि, होइन? अब त्यो विज्ञप्तिमा ठ्याक्कै यो शिक्षक सरुवा निर्देशिका चाहिँ संहिताको मर्म विपरीत छ भनेर यहाँले राख्नु भएको रहेछ। यो चाहिँ कसरी संहिताको मर्म विपरीत भयो त?
यो चाहिँ अब जस्तो कि सङ्घीय प्रणाली भनेको सबै तहमा अधिकार प्रत्यायोजित गर्ने हो, आफ्नो तहले अधिकारको साझेदारी हो भन्ने सवालमा अब विद्यालय व्यवस्थापन समितिको अधिकारलाई पनि अलि निश्रित गर्न खोजेको। हामी नेपाल शिक्षक महासङ्घ चाहिँ राजनैतिक छायाबाट मुक्त भएको, खास गरिकन अभिभावकको बाहुल्य र अभिभावकको नेतृत्व भएको विद्यालय व्यवस्थापन समिति बन्ने प्रक्रिया बनोस् भन्ने पक्षमा छौँ र त्यस्तो खालको व्यवस्थापन समिति जो अभिभावककै बाहुल्यमा हुन्छ त्यसले विद्यार्थीको हित हेर्छ, विद्यालयको हित हेर्छ। त्यसकारण त्यो स्थानीय तह अथवा कुनै पनि तहको राज्य संयन्त्रको कठपुतली हुने खालको व्यवस्थापन समिति हुनु हुँदैन। व्यवस्थापन समिति र बलियो प्रधानाध्यापक पनि अधिकार सम्पन्न र बलियो जिम्मेवार प्रधानाध्यापकको हुनुपर्छ भन्ने हामी पक्षमा छौँ। ती अधिकारलाई पनि अलिकति यसले कुण्ठित गर्न खोजेको देखिन्छ, त्यसै कारण।
अब यो निर्देशिका आइसकेपछि चाहिँ शिक्षकलाई सरुवा गर्ने अब धेरै निकायमा धाउनु पर्ने झन्झटिलो व्यवस्था पनि अन्त्य भएको थियो भनेर एक खालको खुसियाली पनि छाएको थियो, होइन?
हजुर,
अनि यहाँले अब अलिकति
त्यस्तो त अन्त्य भएको हामीले देख्दैनौँ। अनुसूची 17 को प्रबन्ध हो पहिले शिक्षक सरुवा सम्बन्धी अनुसूची 17 को प्रबन्ध यथावतै छँदैछ। त्यो दुईतिरबाट सहमति लिनुपर्ने आदि इत्यादि प्रक्रिया त्यसमा केही फेरबदल छैन, होइन? बरु झन्झट थपेको पो हो कि जस्तो लाग्यो हामीलाई त। झन्झट घटे होइन, झन्झट थपिएको।
भनेपछि थप झन्झटिलो भन्ने भयो भन्ने यहाँहरूको ठहर हो।
हजुर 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 हजुर।
अब यो अभिभावक र विद्यालय व्यवस्थापन समितिको अधिकार अनि शिक्षकको हित विपरीत पनि छ भनेर यहाँले चाहिँ विज्ञप्तिमा लेख्नु भएको रहेछ क्या। शिक्षकको हित विपरीत चाहिँ कसरी भयो त यो झन् सरुवा प्रक्रिया चाहिँ अब सुरु हुँदाखेरि, होइन, झन् हित विपरीत चाहिँ कसरी भयो त?
हजुर, होइन, सरुवा प्रक्रिया सुरुलाई हामीले हित विपरीत भने होइन, सरुवा हुनुपर्छ, रोक्न हुँदैन भनेर त हामीले नै माग गरेका थियौँ। तर सरुवा हुनुपर्छ, सरुवाको त अहिलेकै प्रबन्ध छँदैछ नि, त्यो अनुसार सरुवालाई गर्ने नयाँ ऐन आएपछि यसलाई कसरी अझ पारदर्शी, अझ कसरी व्यवस्थित गर्ने विषयमा लागौँ न। अब विस्थापित गर्नुपर्ने ऐन अन्तर्गत नियमावली परिवर्तन र निर्देशिका निर्माणतर्फ हामी किन लाग्नु? अघि पनि मैले भने नि, त्यही फेरि दोहोऱ्याउँछु, भत्काउनु पर्ने घरको, विस्थापित गर्नुपर्ने घरको झ्यालडोका मर्मत र पुनर्निर्माणको के अर्थ छ भन्ने कुरा हामीले राखेका हौँ।
यहाँहरूको भनाइ चाहिँ जसरी पनि ऐन चाहिँ जारी हुनुपर्छ।
ऐन चाँडोभन्दा चाँडो आउनु पर्यो। त्यसले सबै क्षेत्रलाई असजिलो बनाएको छ, विद्यालयहरूलाई असजिलो बनाएको छ। यसले चाहिँ सामुदायिक शिक्षालाई, सामुदायिक विद्यालयहरूलाई व्यवस्थित गर्ने कुरामा बाधा पुगेको छ। राज्यको मुख्य दायित्व, मन्त्रालयको मुख्य दायित्व त त्यसलाई व्यवस्थित गर्ने हो नि त। विद्यालय शिक्षालाई व्यवस्थित गर्ने कुरालाई बाधा पुग्ने विषयमा चाहिँ ध्यान केन्द्रित नहुने, तपसिलका विषयमा ध्यान केन्द्रित हुने कुरा भयो, यो बेठिक भयो भनेको हौँ हामीले।
अब यो शिक्षक सरुवाकै कुरा गर्दाखेरि जस्तो यहाँहरूले खारेजीकै माग गर्नुभएको रहेछ, होइन? अब खारेजी नै चाहिँ गर्नुपर्ने अवस्था किन आयो? संशोधन गर्न पनि मिल्छ होला नि त।
होइन, हामीले अघि मैले यहाँलाई भनिसकेँ, अनुरोध गरिसकेँ, हामीले कन्टेन्टको विषयमा भन्दा कन्टेन्टको विषयमा पनि केही कुरामा विद्यालयहरूलाई आफ्नो आवश्यकता पहिचान गरेर शिक्षक सरुवा गरी ल्याउने कुरामा बाधा पुग्यो भनेर त मैले भनिसकेँ कन्टेन्टको सवालमा। अर्को यो आवश्यकै छैन। अहिले जे मौजुदा प्रबन्ध छ, ऐनले कानुन नियमावलीले जे कुरा भन्छ त्यही अनुसार गरौँ।
नयाँ ऐन ल्याउने कुरामा हामी केन्द्रित हौँ भने हुनाले यो आवश्यक नभएको चिजलाई खारेजी भने हो। खारेज हुने जो आवश्यकै थिएन त्यसलाई ल्याउनै पर्दैन थियो, ल्याउनु भयो भनेपछि खारेज गरिदिनु, त्यसकारण खारेजी हुनुपर्छ भने हौँ हामीले। एकदम सोचिकन विचारिकन एउटा आइडिया क्रिस्टलाइज गरेर नै यो कुरा अभिव्यक्त गरिएको हो।
अब यो शिक्षा ऐन, विद्यालय शिक्षा ऐन चाहिँ छलफलमा रहेको पनि निकै भइसक्यो होइन, शिक्षा स्वास्थ्य समितिमा छलफलमा गएको पनि धेरै नै भइसक्यो।
हजुर,
अब यसले चाहिँ एउटा फर्म लिन किन नसकिरहेको जस्तो लाग्छ यहाँलाई?
यो सरकारको पनि प्राथमिकतामा नपरेको, सरकारले पनि यसमा ज्यादा रुचि नलिएको, सम्बन्धित सरोकारित मन्त्रालयले पनि यो जारी गर्नतिर खास रुचि नलिएको, राजनैतिक दलहरूले पनि जे यसलाई चाहिँ ल्याउनुपर्छ भन्ने ढङ्गले ज्यादा प्राथमिकता नदिएको अवस्थाबाट यो अल्मलिएको हो। अन्यथा अल्मलिनुपर्ने कुनै कारण छैन। त्यत्रो संसदको मा गइसकेपछि 152 जना माननीय सांसदहरूले प्राथमिकताका साथ 1700 भन्दा बढी बुँदामा संशोधन हालेको यत्रो चर्चामा भएको विधेयक समितिमा पुगेपछि छलफलका क्रममा यति लामो समयसम्म अल्मलिनु भनेको राज्यको शिक्षाप्रतिको संवेदनहीनता हो र शिक्षा कहिल्यै राज्यको प्राथमिकता परेन भन्ने कुरा यसले प्रतिबिम्बित गर्छ।
किन पर्दैन त शिक्षा राज्यको प्राथमिकतामा? जस्तो अब राजनैतिक दलले पनि खासै प्राथमिकतामा राख्दैनन् भनेर भन्नुभयो यहाँले होइन, तर राजनैतिक दलहरूको चुनाव अघि जुन घोषणापत्रहरू आउने गर्छ नि, चुनावी घोषणापत्र होइन, ती घोषणापत्रमा हामीले हेर्दाखेरि लामो फेरिस्त हुन्छ कि शिक्षालाई लिएर होइन, शिक्षालाई लिएर चाहिँ हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने टाइपको हुन्छ। तर अब यो ऐन जारी गर्ने विषयमा पनि किन यस्तो व्यवस्था भएको जस्तो लाग्छ त यहाँलाई?
त्यो अब घोषणापत्रहरू लेख्ने चाहिँ भोट प्राप्ति प्रयोजनका खातिर भए ती के लेख्दाखेरि कुन वर्ग र तबका कसरी खुसी हुन्छ भन्ने ढङ्गले लेखिने भए, अनि त्यो सकिएपछि त्यसको प्रयोजन पनि सकियो। अहिले हाम्रो प्र्याक्टिसमा प्रयोजन त सकिँदैन वास्तवमा, हरेकले आफ्नो घोषणापत्रलाई त एउटा के अरे आधिकारिक डकुमेन्ट मानेर आफ्नो कार्यनीति त्यो अनुसार तयार गर्नुपर्ने हो, राजनैतिक इमान्दारिताको हिसाबले हेर्ने हो भने त। तर हाम्रो अभ्यास चाहिँ कस्तो देखियो भने निर्वाचन सकिएपछि घोषणापत्रको प्रयोजन पनि सकियो जस्तो भने जस्तो देखिने अभ्यासमा हामी छौँ। अब यसलाई हामीले दुर्भाग्य नै भन्नुपर्छ।
शिक्षक यो सरुवाको बाटो खुलेसँगै शिक्षक व्यवस्थापनमा चाहिँ जटिलता आउने यहाँले कतिको देख्नुहुन्छ? यहाँहरू अब मुख्य सरकारवाला चाहिँ यहाँहरू नै हो कि एजुकेसनसँग सम्बन्धित होइन, नेपाल शिक्षक महासंघसँग सामुदायिक विद्यालयका धेरै शिक्षक जोडिनु भएको छ होइन। अब यो शिक्षक व्यवस्थापनमाथि चाहिँ जटिलता आउने कतिको देख्नुहुन्छ त यहाँले?
होइन, जटिलता आउँछ। अघि मैले भने हाम्रो आखिरी हामीले के बुझ्नुपर्छ भने विद्यार्थी छन् र विद्यालय छन्, विद्यार्थी र विद्यालय छन् र हामी शिक्षक छौँ, हामी शिक्षक विद्यार्थी छौँ र शिक्षा मन्त्रालय छ। हामीले बुझ्नुपर्ने कुरा, हामी रहेनौँ भने त्यो मन्त्रालयको पनि उपादेयता रहँदैन, विद्यार्थी रहेनन् भने विद्यालयको उपादेयता छैन, विद्यार्थी र विद्यालय नभएपछि शिक्षकको भएन, विद्यार्थी विद्यालय र शिक्षक भएन भने शिक्षा मन्त्रालयको पनि त केही उपयोगिता रहेन नि त। त्यसकारण हामीले हाम्रो प्रारम्भिक दायित्व, प्रमुख दायित्व के हो भन्ने हाम्रो सरोकारित मन्त्रालयले पनि बुझ्नु पर्थ्यो। अहिले चाहिँ वास्तवमा माननीय मन्त्रीज्यूले आफ्नो प्राथमिकता निर्धारण गर्न सक्नु भएको देखिँदैन। कसरी सक्नु भएको देखिँदैन भने उहाँको प्रमुख प्राथमिकता मेरो विचारमा दुई तिनवटा थिए। जस्तो कि एउटा त विद्यालय शिक्षा ऐनलाई जारी गराउनु उहाँको पहिलो प्राथमिकता हुनुपर्थ्यो। त्यो प्राथमिकतामा उहाँ ध्यान केन्द्रित भएर बल लगाएर लाग्न सक्नु भएको, लागिरहनु भएको देखिएको छैन। एक दोस्रो कुरा, संविधानको कार्यान्वयन भनेको राज्यको पनि प्राथमिकता हो, सरकारको प्राथमिकता हो, सरोकारित मन्त्रालयको पनि प्राथमिकता हो। संविधानमा समान कामका लागि समान पारिश्रमिकको प्रबन्ध उल्लेख छ, तर इसिडीका शिक्षक र विद्यालय कर्मचारीको दरबन्दी तोक्ने र समान पारिश्रमिक बनाउने भन्नेतर्फ उहाँको कहिल्यै ध्यान केन्द्रित भएन, राज्यको कहिल्यै ध्यान केन्द्रित भएन, सरोकारित मन्त्रालयको र मन्त्रीको कहिल्यै ध्यान केन्द्रित भएको छैन। त्यति मात्र होइन, बजेट मार्फत अरू सबै पक्षको तह र तब्काको रु 2000 वृद्धि भएको थियो। म 2 साल अगाडिको कुरा गर्दैछु। त्यो विद्यालय कर्मचारीको यो बजेटले पनि सम्बोधन गर्न सकेन। अनि यी सबै कुराले सरोकारित मन्त्रालय, माननीय मन्त्रीज्यू आफ्नो पदीय दायित्वको निर्वाहमा भन्दा तपसिलका कुरामा बढी केन्द्रित हुने भएको जस्तो देखिन्छ। त्यसैले पनि यो ऐन आउनेदेखि लिएर हरेक विद्यालय शिक्षाका समस्याहरू सम्बोधन हुने कुरामा बाधा आइरहेका छ।
यो ऐनको विषयमा कुरा गर्दाखेरि त अहिले जो वर्तमान मन्त्री हुनुहुन्छ होइन, सुमना श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ आउनुभन्दा अगाडि नै जो अशोक राई हुनुहुन्थ्यो निवर्तमान मन्त्रीज्यू होइन, उहाँले नै टेबल गर्नुभएको, उहाँकै पालामा भएको, अनि अब निकै लामै समय भइसक्यो नि त यो ऐन चाहिँ छलफलका क्रममा रहेको पनि होइन। यो विषयमा यहाँले जुन प्राथमिकता निर्धारण गर्न सक्नु भएन भनेर भन्नुभयो नि, यो विषयमा मन्त्रीको पनि चासो अलिक कम भएको हो?
एकदम चासो, यसमा चासो हेर्दाखेरि म ल्याउँछु, ल्याउन खोज्छु भनेर मौखिक रूपमा भनेको देखिन्छ, तर कामले देखिनु पर्यो नि त। जस्तो अघिल्लो मन्त्रीले यसलाई दर्ता गराउनु, संसदबाट समितिमा भयो। अब म अहिले सोध्छु, वर्तमान माननीय मन्त्रीले यसमा के थप काम गर्नुभयो, के बल गर्नुभयो, उहाँको पालामा के हुँदैछ, के भएको छ? त्यसैले हामीले त्यत्तिकै आरोपित गरेका छैनौँ। शिक्षा ऐन ल्याउने पक्षमा, विद्यालय शिक्षा ऐन जारी गर्ने पक्षमा जुन तदारुकताका साथ, जुन उत्साहका साथ, बलका साथ उहाँ लाग्नुपर्थ्यो, त्यसरी लागिरहनु भएको छैन। उहाँ केमा व्यस्त हुनुहुन्छ हामीलाई थाहा छैन। हामीले हेर्दा चाहिँ उहाँ गोलो घेरामा दौडेको जस्तो देखिनुहुन्छ, त्यसबाट काहीँ पनि पुगिँदैन।
अब विभिन्न चरणमा यहाँहरूसँग सहमति पनि हुने गरेका छन् होइन। यो शिक्षा विद्यालय शिक्षा ऐन चाहिँ टेबल हुनुभन्दा अगाडि पनि यहाँहरूसँग एक खालको सहमति भएको थियो, यहाँहरूले निकै ठुलै आन्दोलन पनि गर्नुभएको थियो होइन। अब विभिन्न चरणमा भएका सहमतिहरू कार्यान्वयन चाहिँ किन हुँदैनन् त? सहमति भएर मात्रै थन्किने चाहिँ किन हुन्छन्? यहाँहरूले पनि त झकझक्याउनु पर्यो नि त, झकझक्याउनु हुन्न होला नि त यहाँहरूले पनि।
हामी त झकझकाइरहेका छौँ, कति झकझकाइरहेका छौँ, कहिलेकाहीँ त आवश्यकताभन्दा बढी पनि झकझकाइरहेका छौँ कि जस्तो पनि लाग्छ होइन। तर त्यही त निधाएकोलाई बिउजाउनु र निधाएको बहाना गर्नेलाई बिउजाउनु फरक चिज रहेछन्। राज्य अहिले निधाएको बहानामा छ, आफूले गरेको सहमति लागू गर्दैन। हेर्नु, म सानो कुरा भन्छु यहाँलाई, त्यो ग्रेड समान अघि तलबको कुरा उठाइसकेँ, समान कामका लागि समान पारिश्रमिकको सिद्धान्त अनुसार इसिडी र विद्यालय कर्मचारीको पद तोकेर तलब दिने कुरा त्यो संविधान कार्यान्वयनसँग जोडिएको, त्यो सम्बोधन गरेका छैन। निजामती र शिक्षकका बीचमा ग्रेडमा विभेद छ, त्यो ग्रेड समायोजन गर्ने कुरा जो बजेटले सम्बोधन गर्नु पर्थ्यो, ऐन कानुनमा लेख्नु पर्थ्यो, ती कुरा समेत अहिले बजेटबाट सम्बोधन भएन, ती कुरा समेत राज्यले सम्बोधन गरेका छैन। वास्तवमा यो बजेटले आम शिक्षक कर्मचारीको मात्र होइन, सरोकारी शिक्षा मन्त्रालयको पनि तेजोवध गरेको छ, अपमान गरेको छ, खास गरिकन भन्ने हो भने। अब अरू
भनेपछि बजेटमा पनि यहाँहरूको असन्तुष्टि हो,
असन्तुष्टि छ, एकदम असन्तुष्टि छ, एकदमै असन्तुष्टि। यो बजेटले आम नेपाली शिक्षक कर्मचारी र विद्यार्थीलाई निराश तुल्याएको छ। विद्यालय शिक्षाको विकासको पक्षमा कुनै नवीनता, कुनै थप कुरा केही ल्याएको छैन, अझ यसलाई निराश तुल्याउने काम यो बजेटले गरेको छ।
तर बजेट त बढेको छ नि त, योभन्दा अघिल्लो आर्थिक वर्षको बजेट भन्दा त होइन, आगामी आर्थिक वर्षका लागि त बजेट बढेको छ नि त, बजेट बढेर आएको छ नि त, यसमा पनि किन असन्तुष्टि यहाँहरूको?
बजेटको आकार बढेपछि यता विनियोजित भएको बजेटको अङ्क पनि बढ्नुलाई कुनै अनौठो कुरा होइन, तर हामीले प्रतिशतमा हेर्नुपर्छ। प्रतिशतमा हेर्दा बजेट बढेको देखिँदैन।
कुल बजेटकै 11.26% यसपालि शिक्षा क्षेत्रमा बजेट विनियोजन भएको छ।
10.92% विनियोजित भएको छ।
त्यो त गत आर्थिक वर्षको हो, चालु आर्थिक वर्षको लागि हो त्यो चाहिँ।
चालु अहिले भनेको 2 खर्ब 3 अर्ब 66 करोड विनियोजित भएको हो। अघिल्लो चोटिको भन्दा 6 अर्ब 37 करोड बढी छ अहिलेको बजेट। तर बजेटको आकारै बढेपछि प्रतिशतको हिसाबले बजेट बढेको छैन।
भनेपछि बजेटभित्र पनि पर्ने जुन शीर्षकहरू हुन् यहाँहरूको माग अनुसारको त्यति यहाँले योभन्दा अगाडि जे जे माग अगाडि सार्नु भएको थियो, जस्तो शिक्षकलाई चाहिँ निजामती सरह चाहिँ सेवा सुविधा हुनुपर्छ भन्ने खालको मागहरू अघि सार्नु भएको थियो होइन, यहाँहरूको माग पनि रहँदै आएको छ। यी सबै मागलाई चाहिँ सम्बोधन गर्न सकेन भन्ने यहाँहरूको भनाइ।
होइन, आधारभूत तलबमा समानता छ होइन, त्यो कुरा हामीले भनेकै छौँ। अहिले मैले उठाएको असमानता भनेको ग्रेड समायोजनको कुरा, केही तहमा ग्रेडको अन्तिम ग्रेड सङ्ख्या मिलेको छैन, त्यो कुरा उठाएको। त्यो राज्यलाई ठुलो आर्थिक दायित्व व्यवहार पर्ने कुरा पनि होइन, तर त्यो नियतको कुरा हो। एउटा सानो कामबाट आम शिक्षक कर्मचारीको स्वाभिमानलाई उठाउने कुरा, उनीहरूको उत्साह र अभिप्रेरणा भर्ने कुरामा राज्यले जाँगर गर्नु पर्यो नि, राज्यले पनि उत्साहित हुनु पर्यो नि, त्यो देखिया छैन। एकदमै शिक्षक कर्मचारीलाई उत्साहित गर्ने, विद्यार्थीहरूलाई उत्साहित गर्ने, शिक्षाको विकास गर्ने तर्फ रुचि लगाव देखिँदैन।
अध्यक्षज्यू, म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिले भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा चाहिँ पाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। बलभद्र आचार्य हुनुहुन्छ झापाबाट। उहाँले चाहिँ विद्यालय शिक्षा ऐन छलफलमा गएको धेरै भइसक्यो, अब यो ऐन यत्तिका लामो धेरै छलफलमा रहँदा पनि यहाँले चाहिँ मन्त्रीलाई झकझक्याउनु भयो त, बीचमा गएर शिक्षा ऐन जारी गर्नुपर्छ चाँडोभन्दा चाँडो भनेर भन्नुभयो त, यहाँले खालि मन्त्रीको चाहिँ एकदम मन्त्रीले यो काम गर्न सक्नु भएन, त्यो काम गर्न सक्नु भएन भनेर भनेको पाइन्छ। बीचमा मन्त्रीलाई गएर यहाँले केही भन्नुभयो भनेर सोध्नु भएको छ।
होइन, बलभद्रजीलाई धन्यवाद। हामी बारम्बार गएका छौँ। हामी त शिक्षा ऐन जारी गर्ने सवालमा मन्त्रीलाई झकझकाउने मात्रै होइन, उहाँले आह्वान गर्नुभयो भने उहाँलाई हामी तागत पनि दिन्छौँ। शिक्षा ऐन देशलाई एकदमै जरुरी भएको छ, हामी लागिरहेका छौँ।
अर्का श्रोता हुनुहुन्छ रेशम थापा, उहाँले चाहिँ विराटनगरबाट हो। उहाँ चाहिँ शिक्षकलाई राज्यले किन उचित व्यवस्थापन गर्न नसकेको भनेर सोध्नु भएको छ।
होइन, त्यो शिक्षामा प्रति राज्य चाहिँ संवेदनहीन भएको कारणले हो यो। अब यसको ठोस जवाब त उहाँहरूले नै दिनु होला, उहाँहरू किन संवेदन हुनुहुन्छ शिक्षा जस्तो महत्त्वपूर्ण विषयमा। तर अहिले राज्यले त्यस्तो देखाइरहेको छ। मैले अघि भन्ने क्रममा भने जस्तो अहिले बजेटको सानो कुरा म थपेँ, अहिले शिक्षक दरबन्दी अपुग भनेको माध्यमिक तहमा 34,384 छ, आधारभूत तहमा 49,558 दरबन्दी अपुग छ। यो बजेटले एउटा दरबन्दी थप गर्न सकेका छैन। हेर्नु न कस्तो यत्रो झन्नै दुईतिर गरिकन झन्नै कति भने 0.75 लाख 75,000 भन्दा बढी दरबन्दी अपुग भनेर शिक्षा आयोगको रिपोर्टले देखाएको छ, तर एउटा दरबन्दी थपिया छैन। भएका शिक्षकहरू असन्तुष्ट छन्, कर्मचारी असन्तुष्ट छन्, कर्मचारीको सेवा शर्तको कुराको त्यस्तो बिजोग छ, इसिडीको यहाँहरूलाई थाहा छँदैछ। अब राज्य संवेदनहीन छ। अब शिक्षकहरू एकत्रित भएर आन्दोलित भएर फेरि राज्यलाई अब यो कुरामा झकझकाउनुपर्छ।
अर्का श्रोता हुनुहुन्छ विक्रम सुवेदी चितवनबाट। उहाँले चाहिँ एकाध बाहेक सामुदायिक विद्यालयमा शिक्षकको पर्फर्मेन्स खासै राम्रो देखिँदैन, अपेक्षित हुँदैन, यो चाहिँ किन होला भनेर सोध्नु भएको छ।
अनि त्यस्तो होइन, शिक्षकहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ। कति ठाउँमा परिवेशले गर्दा पनि आफूले राम्रोसँग उहाँहरूले पर्फर्म गर्न नसक्ने परिस्थिति सिर्जना भएको हुन्छ। फेरि बिचमा अब शिक्षकलाई त निरन्तर अपडेट गर्नुपर्छ। तालिमको पाटोमा पनि राज्यले त्यति ध्यान दिएको छैन। 29वटा तालिम केन्द्र थिए, अहिले 7वटा तालिम केन्द्र छन्।
लामो समयदेखि शिक्षक तालिम दिने, शिक्षकलाई अपग्रेड गर्ने कामहरू भएको छैन, उत्साहित अभिप्रेरित गर्ने काम भएको छैन, त्यसको असर पनि हो यसमा।
अर्का श्रोता हुनुहुन्छ रञ्जना तामाङ काठमाडौँबाट। उहाँले चाहिँ आफूले चाहेको स्थानमा सरुवा हुन पाउने बाटो खुलेको छ, त्यही पनि यहाँहरूको विरोध चाहिँ किन, विरोधका लागि मात्रै विरोध हो भनेर सोध्नु भएको छ।
होइन, त्यो बाटो त पहिलेकै चाहेको ठाउँमा सरुवा भएर जाने, सम्बन्धित विद्यालयको सम्बन्धित तहहरूको स्वीकृति लिएर जाने बाटो पहिलेकै ऐन तथा नियमावलीले खुला गरेको थियो। यसले थप त्यस्तो केही गरेको छैन, त्यसकारण त्यो बाटो त बन्दै थिएन। बन्दै नभएको बाटो खुला गर्नुको के अर्थ हुन्छ र?
अन्त्यमा मेरो एउटा जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु, छोटो जवाफ दिनुहोला। अब के गर्नुहुन्छ त? अब यो शिक्षक सरुवा निर्देशिकामा यहाँहरूको विमति छ होइन, सहमति छैन, संशोधनको माग पनि गर्नुभएको छ, अब के गर्नुहुन्छ, कसरी अघि बढ्नुहुन्छ यहाँहरू?
होइन, हामी मात्रै होइन, त्यहाँ थुप्रै सरोकारित पक्षहरू छन्। अभिभावकहरूको संस्थाहरूले पनि विरोध गरेका छ, व्यवस्थापन समिति महासंघले पनि विरोध गरेका छ, हामी शिक्षकका संस्थाहरू पनि यसको विरुद्ध छौँ। मलाई लाग्छ मन्त्रीज्यूले यो परिस्थितिलाई बुझेर त्यो निर्देशिका फिर्ता लिनुहुन्छ र छिटोभन्दा छिटो ऐन जारी गराउने पक्षमा उहाँ सक्रिय हुनुहुन्छ। त्यसै पनि विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भनेर हामी शिक्षकहरू आन्दोलनको तयारीमा छौँ। अब विद्यालय शिक्षा ऐन जसरी पनि जारी गर्न हामी राज्यलाई बाध्य पार्छौँ र अब आवश्यकता भयो भने समय हेरेर हामी आन्दोलनमा जान्छौँ र यहाँको लोकप्रिय सञ्चार माध्यम आम शिक्षक कर्मचारी साथीलाई त्यो कुरा म आह्वान पनि गर्न चाहन्छु।
अध्यक्षज्यू, यहाँले कार्यक्रममा समय दिनुभयो, हाम्रो निर्धारित समय पनि सकिएको छ, यसका लागि यहाँलाई धन्यवाद।
यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत मैले नेपाल शिक्षक महासंघका धारणा सहित समसामयिक विषयमा विचार अभिव्यक्त गर्न पाएँ, आभारी छु।
आज हामीले नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाई सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौं। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।